मलाई त त्यो टिभी भइसक्यो क्या हो। समाचारतिर पनि चुरोट बढी खायो भने टिभी हुन्छ। कहाँ गई त्यो छोरी? ए छोरी, ए सबैले भन्छन् चुरोटले मान्छे खान्छ। के रे चुरोटले मान्छे खानु? मैले खाइरहेको छु चुरोटी। हाम्रो नेपालमा झमक कुमारीले पनि एउटा ठुटो निम्न नपाइकन अर्को ठुटो खाएको थियो रे भन्ने मैले रेडियोमा पढेँ। ए होइन क्या रे, मैले किताबमा पढेँ।
ओ साइला दाइ, यसरी चुरोट खानुहुन्छ त? यो हुँदैन खानुलाई चुरोट।
तिमीहरू सिकाउने मलाई अहिले आएर यहाँ मैले चुरोट खानु भने तिमीहरू को हो तिमीहरू?
ल हो कि होइन भन त, चुरोट खानुहुन्छ त?
ल यार, मैले नाकबाट धुवा निकाल्छु, तिमीहरू निकाल्न सक्छ? निकाल्न सक्छस्?
निकाल्नु, हामी खाँदै खाँदै नखानु भनेर सम्झाउनु आएको तपाईँलाई, नखानु चुरोट।
को बुहारी हो त्यो?
हो नि, बुहारी नै हो।
ल हेर, म नाकबाट धुवा निकालिदिन्छु।
हेर्नु त बुढो, यो दाइको त धेरै बिजोगै भएछ।
त्यही त,
के भयो यस्तो भावलाई?
खोइ घरमा नि कोही छैन कि के हो के हो, कसैले सम्झाउँदैन कि? हेर म भन्दा नि बुढो भएछ कि के हो?
अनि भने के भयो दाइ तपाईँलाई भन्नुहोस् त, के व्यथा छ कि मनभित्र लुकेका?
मेरो व्यथा तिमीहरूलाई के थाहा?
हजुर,
ए चुरोट लगाइरहेको छ।
सबै चुरोटले गर्दा यस्तो भएको हो उसको व्यथा। के थाहा?
ए भाइ, मेरो चुरोट खाएर जुङ्गा डरलाई हेर्दै है।
त्यसरी चुरोट खानुहुन्न के दाइ? त्यसरी चुरोट खानुहुन्न। चुरोट खाएपछि आफ्नो स्वास्थ्यलाई बेफाइदा गर्छ। ल न, यो दाइलाई के भयो?
पानी दे, पानी पानी।
ल एकछिन है, पानी खानुहोस्, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्। के भयो दाइलाई?
ल के भयो ल न नि, ल के भयो ल?
दाइ, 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 हस्पिटल लैजाऊ
ओहो ल गयो कि क्या हो यो साइला त?
ओहो,
क्यारे
सुधार जा तिमीहरू।
ल होस्, अब भागो भागो हामी।
दाइ।